नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
गोर्खाल्यान्ड मुद्दा राष्ट्रविरोधी रहेको सीके बोसको वक्तव्य विरुद्ध आज कालेबुङमा जापको विरोध प्रदर्शन। सबै राजनैतिक दल चुनावतिर लागे तापनि आफूहरूले गोर्खाल्यान्ड नभुलेको गोरानिमो अध्यक्ष दावा पाखरिनको भनाई। अनि सिटफार्म समाजको तत्वावधानमा आजबाट सिटफार्ममा 11 दिवसीय शिव महापुराण आरम्भ।
पश्चिम बंगालका बीजेपी नेता सीके बोसले गोर्खाल्यान्डको मुद्दा राष्ट्रिय विरोधी हो भनी दिएको बयानको विरोध गर्दै आज जनआन्दोलन पार्टीले कालेबुङ शहरमा र्याली निकालेको छ।
भारतीय जनता पार्टी पश्चिम बंगालका नेता एवं विधानसभा चुनावका उम्मेद्वार सीके बोसले गोर्खाल्यान्ड राज्य गठनको मुद्दा राष्ट्रविरोधी रहेको भनी दिएको बयानको विरोध गर्दै आज जनआन्दोलन पार्टीले शहरमा एक जुलुसको आयोजना गरेको थियो। जाप शहर समितिको अगुवाईमा रहेको उक्त जुलुस यहाँको सातदोबाटी परिसरमा रहेको जाप कार्यालयबाट सुरु भएको थियो। डम्बरचोक परिसरमा केही क्षण स्थगित गरेको र्यालीमा पत्रकारहरूलाई अवगत गराउँदै जाप कार्यकर्ताले बीजेपीका नेता एवं राज्यका मुख्यमन्त्रीका उम्मेद्वार सीके बोसले गोर्खाल्यान्डको मुद्दा राष्ट्रविरोधी रहेको भनी दिएको बयानले गोर्खा जातिको भावनामा ठेस पुर्याएको र यसको जनआन्दोलन पार्टीले घोर विरोध जनाएको बताए।
गत केही दिन अघि बीजेपीका एक कर्मठ व्यक्तित्व, एउटा लिडर, जसले गोर्खाल्यान्ड अनि गोर्खाहरूको भावनालाई चोट पुर्याउने वक्तव्य दिएर गोर्खाल्यान्ड चाहिँ राष्ट्रविरोधी विषय हो भन्ने जुन चाहिँ एउटा हामीलाई लाञ्छना लगायो, त्यसको हामी जनआन्दोलन पार्टी घोर विरोध गर्छौँ। यस्तो एउटा विज्ञ व्यक्ति अहिले पश्चिम बङ्गाल राज्यको सीएम, चिफ मिनिस्टरको प्रार्थी हुनुहुन्छ उहाँ, र उहाँले त्यस्तो खालको वक्तव्य दिँदा हाम्रो सम्पूर्ण गोर्खा जातिको भावनामा चोट लागेको छ।
गोजमुमो पार्टी गोर्खाल्यान्डको एक सक्रिय दल भनी दावी गरे पनि नेताले यस्ता बयान दिँदा पनि मोर्चा कानमा तेल हालेर बसेको कारण नै जाप पार्टी यसरी सडकमा उत्रिएको जनाए।
गोर्खा जनमुक्ति मोर्चा जो बीजेपीका एक घटक दल हुन् र उनीहरू त एक गोर्खाल्यान्डपन्थी दल भएर गोर्खाल्यान्डको निम्ति मरिमेट्ने दल भएको हुँदाहुँदै पनि आफ्नै सहयोगी दल बीजेपीले त्यो खालके घिनलाग्दो वक्तव्य दिँदा, गोर्खा जातिलाई नै चोट पुर्याउने वक्तव्य दिँदा पनि चुपचाप बसेर कानमा तेल हालेर बसिरहेको देख्दा हामीलाई सहन भएन।
यस बयानको सीके बोसले गोर्खा जातिलाई माफ माग्न पर्ने पनि उनले माग गरेका छन्।
हामी माग गर्छौं कि सीके बोसले हामी सम्पूर्ण गोर्खा जातिलाई माफ माग्नुपर्छ।
गोर्खाल्यान्ड राज्य निर्माण मोर्चाले दिल्लीमा गोर्खाल्यान्ड विषय दिइरहेको धरना सकारात्मक रहेको बताउँदै उक्त धरनालाई यता सम्पूर्ण पहाड़वासीले पनि सपोर्ट गर्नुपर्ने गोरानिमो अध्यक्ष दावा पाखरिङले अपील गरेका छन्।
गत 16 मार्चको दिन गोर्खाल्यान्ड राज्य निर्माण मोर्चाले विदर्भसँग मिलेर दिल्लीमा गोर्खाल्यान्ड विषय धरना दिएको थियो भने उक्त धरना सकारात्मक रहेको आज गोरानिमो अध्यक्ष दावा पाखरिङले बताएका छन्। धरनाको प्रभाव भारतमा नै राम्रो रहेको थप बताउँदै हाल सबै चुनावतिर लागि परेको भए तापनि आफूहरू गोर्खाल्यान्डको निम्ति लडिरहेको अध्यक्ष पाखरिङले थप जनाएका छन्। यसै क्रममा आगामी 10 अप्रेलदेखि 14 अप्रेलसम्म पुनः दिल्लीमा गोर्खाल्यान्ड विषय धरना प्रदर्शन गरिने भएको, जसमा खास गरेर 12 अप्रेलको दिन अझ सशक्त रूपमा गोर्खाल्यान्ड विषय धरना प्रदर्शन गरिने भएको बताउँदै दिल्लीवासी गोर्खाहरूले झैं यता पहाड़वासी गोर्खाहरूले पनि उक्त धरनालाई सपोर्ट गरिदिनु पर्ने अध्यक्ष पाखरिङले आह्वान गरेका छन्।
गोर्खाल्यान्ड राज्य निर्माण मोर्चाले यसपल्ट दिल्लीमा 16 तारिक मार्चको दिन जुन चाहिँ धरना दियौं, त्यस धरनाले एउटा राम्रो इम्प्याक्ट इन्डियामा पर्न सकेको छ। विदर्भ र हामी सँगै गर्दैछौँ, किनभने हामीलाई थाहा छ विदर्भ 2018 र 19 भित्रमा त्यो राज्य बनिएर जाँदैछ अनि त्यसको गाँठी कुरा हामीले थाहा पाएका छौँ। अन्त विदर्भसँग हामी गोर्खाल्यान्ड गाँसिन पुगेको हो। अनि हामीले अहिले भर्खर मात्र हिजो मात्र सोलिसिटर जेनरलले महाराष्ट्रको उहाँले एउटा स्टेटमेन्ट दिनुभएको छ अस्तिको दिन कि विदर्भलाई उहाँले सपोर्ट गर्नुभयो। त्यो धरनाको एउटा राम्रो एउटा इम्प्याक्ट परेर गएको छ। अनि साथसाथै चिफ मिनिस्टरलाई आज जति पनि शिवसेनाहरूले चाहिँ पुरा प्रेसराइज गर्दैछन् कि उहाँलाई झट्टै निकाल्नुपर्छ भन्ने चलिरहेछ। एनिवे, एउटा इम्प्याक्ट एउटा इन्डियामा एउटा राम्रो प्रकारले परेर गएको छ। गोर्खाल्यान्डमा जति पनि आस्था राखेर भरोसा राखेर बस्नुहुने महानुभावहरूलाई, दाजुबहिनीहरूलाई, भाइ बहिनीहरूलाई अनि आमा बाउहरूलाई, छात्र छात्राहरूलाई, युवा शक्तिलाई म यही भन्न चाहन्छु, हरेस नखानु, धैर्य राख्नु, गोर्खाल्यान्ड निश्चय हामी बनाएर छोड्नेछौँ। गोरानिमोको तत्वावधानमा जुन चाहिँ कार्यक्रम हुँदैछ, यसपल्ट हामीले दिल्लीमा धरना गर्यौँ। आगामी 10 तारिकदेखि कन्टिन्यू हाम्रो प्रोग्राम छ 15 तारिक, 14 तारिकसम्म। तर 12 तारिक चाहिँ स्पेसली फर गोर्खाल्यान्ड, गोर्खाल्यान्डको 12 अप्रेलको दिन दिल्लीमा एउटा कार्यक्रम हुन गइरहेको छ। त्यो पछि तपाईँहरूलाई म डिस्क्लोज गर्छु के कार्यक्रम हुन्छ, अनि त्यो कार्यक्रम तपाईँहरूलाई हामी बताउँछौँ हामी गोर्खाल्यान्ड कसरी बनाउन चाहन्छौँ। अनि हामीले सर्वभारतव्यापी आन्दोलन गर्ने एउटा तय गरेका छौँ। युपीका 3वटा राज्यहरू लिएर, अनि विदर्भ लिएर, अनि गोर्खाल्यान्ड लिएर 5वटा राज्य संयुक्त रूपमा आज भारतमा हामीले सङ्घर्षको लागि हामी निस्किएका छौँ। दिल्लीमा जुन प्रकारले गोर्खाहरूले सपोर्ट गरेर आउँदैछन् आज, त्यो हेर्दाखेरि चाहिँ त्यो खालको सपोर्ट चाहिँ यहाँ पहाडले दिनुपर्ने हो। र भोलि गएर भविष्यमा तपाईँहरूको आशीर्वाद, तपाईँहरूको माया सबै सबै हामीलाई चाहिन्छ। फेरि विदर्भ बनेर जाँदा गोर्खाल्यान्ड नछुटोस्। यसपल्टको आउने बिलमा विदर्भ मात्रै हुँदैन, अझै 4टा 5वटा राज्यहरू आउँदैछ, त्यो राज्यसँग गोर्खाल्यान्ड नछुटोस् भनेर चाहिँ म तपाईँहरू सबैलाई विनम्र निवेदन गर्दछु, गोरानिमोलाई सपोर्ट गर्नुहोस्।
यसरी नै आगामी विधानसभा चुनाव विषय बोल्दै गोर्खाल्यान्ड पन्थीहरूको निम्ति बंगालको चुनावमा जसले जिते पनि हार्ने अनि हार्नेहरू उसै हार्ने भएको पनि अध्यक्ष पाखरिङले थप बताएका छन्।
अहिले भोट चल्दैछ, भोटको समयमा पनि हामी गोर्खाल्यान्ड भुलेका छैनौँ, किनभने यो पार्सियली एक्सक्लुडेड एरिया हो। अनि यो 1954 सालमा मात्रै बङ्गालमा गाभिएको ठाउँ, 20 अप्रेल 1954 सालमा पार्सियली यो जुन चाहिँ जमिन छ, यो जमिन चाहिँ बङ्गालमा यो एब्जर्ब गरेको as per Act of 1954, Absorb Act of 1954 Government of India अनुसार बङ्गालमा यसलाई एब्जर्ब मात्रै गरिएको छ। त्यसकारण बङ्गालको इलेक्सनसँग हाम्रो केही लेनादेना छैन। न हामी कहिले बङ्गालको थियौँ भारत स्वतन्त्र हुनभन्दा अगाडि, न भारत स्वतन्त्र भएर 1954 सालसम्म पनि हामी बङ्गालको थियौँ, हामी कहिले पनि थिएनौँ र बङ्गालको भूमि पनि होइन। यसकारण बङ्गालको एसेम्ब्लीमा पार्टिसिपेट गर्नु अनि भोट हाल्नु अनि त्यहाँ एकदम मच्छी मच्छी गर्नु भनेको तात्पर्य चाहिँ बङ्गालको कानुनलाई मान्नु हो। बङ्गालको लेजिस्लेटिभ एसेम्ब्ली भनेको चाहिँ त्यहाँ कानुन बनाउने व्यवधान छ बङ्गाल सरकारको, त्यो व्यवधानलाई मान्नु भनेको चाहिँ हामी बङ्गालमै छौँ भन्ने हो। त्यही कारण हामी चाहिँ कुनै पनि यसलाई रेस्पोन्स दिँदैनौँ बङ्गालको इलेक्सनलाई, हामी केवल गोर्खाल्यान्ड हेर्छौँ। र अहिले जो चुनावमा लड्नेहरू प्रतिद्वन्दीहरूलाई मेरो भन्नु केही पनि छैन, जसले जित्छ ऊ पनि हारेको हुन्छ, जो हार्छ त्यो पनि हारेको हुन्छ। किनभने यो जमिन उसको कहिले पनि थिएन, उसको भोट लडेर जब जितेर जान्छ भने हाम्रो पहाडलाई हराएको हुन्छ, त्यो मान्छेले हाम्रो पहाडको गोर्खाल्यान्डलाई हराएको हुन्छ जसले जिताएर जान्छ। भन्नुको तात्पर्य बङ्गालसँग हाम्रो केही सरोकार छैन, केही लेनदेन छैन, बङ्गाल सरकारले गोर्खाल्यान्ड दिनु सक्दैन।
सिटफार्म समाजको तत्वाधानमा सिटफार्म समाज भवनमा आजबाट 11 दिवसीय शिव महापुराण आरम्भ भएको छ।
सिटफार्म समाजको तत्वाधानमा आजबाट सिटफार्म समाज भवनमा 11 दिनव्यापी शिव महापुराण आरम्भ भएको छ। आज पहिलो दिनको कार्यक्रम अनुरूप महापुराणमा सर्वप्रथम कलश यात्रा निकालिएको थियो भने पहिलो दिनकै कार्यक्रम अनुसार मण्डप पूजा, पुस्तक पूजन आदि पनि सम्पन्न भएको थियो। कार्यक्रममा सिटफार्म समाजका प्रतिनिधिहरू उपस्थित रहेका थिए। यसरी नै महापुराणमा प्रत्येक दिन भजन कीर्तन, पुष्पाञ्जली, शिव महापुराण पाठ तथा कथा प्रवचन आदि सम्पन्न हुनेछ भने आगामी 3 अप्रेलको दिन भेटी अर्पण, हवन, आरती, पुष्पाञ्जली, पूर्णाहुति, अभिषेक विसर्जन, तिलकपाती विसर्जन सँगै महापुराणको समापन गरिनेछ। यसरी आजबाट आरम्भ भएको महापुराण विषय प्रकाश पार्दै सिटफार्म समाजका सचिव विक्रम सार्कीले महापुराणको आयोजन गरिनु विषय प्रकाश पारेका छन्।
सम्पूर्ण कालेबुङवासी, कालेबुङको भक्तजनहरूलाई यस पुराणमा एकदमै स्वागत छ। विशेष गरी हाम्रो यो पुराण लाउनुको उद्देश्य चाहिँ हाम्रो यो देवीथान निर्माण भन्दाखेरि मर्मती गर्नु धेरै छ। त्यसले गर्दाखेरि हामीले यो अलिक कतिवटा आर्थिक सहयोग हाम्रोमा चाहिएको हुनाले गर्दाखेरि यो पुराण गरिएको।
मेकफार्लिन चर्चले 125 वर्ष पूरा गरेको अवसरमा आगामी 28 मार्चदेखि विभिन्न शैक्षिक संस्थान अनि चर्चका प्रतिनिधिहरूलाई लिएर कालेबुङमा Grand Gospel Choir Singing Program गर्ने भएको छ।
कालेबुङ शहर स्थित रहेको एक पुरानो गिर्जा भवन मेकफार्लिन चर्चले 125 वर्ष पूरा गरेको अवसरमा चर्च पक्षले वर्षव्यापी रूपमा विविध कार्यक्रमहरू सम्पन्न गर्दै आइरहेको छ भने आगामी 28 मार्चको दिन विभिन्न शैक्षिक संस्थान अनि चर्चका प्रतिनिधिहरूलाई लिएर कालेबुङमा ग्रान्ड गोस्पल कोयर सिंगिङ प्रोग्रामको आयोजना गर्ने भएको छ। यसबारे आयोजक समितिका पास्टर सामेल लेप्चाले एक पत्रकार सम्मेलन डाकी जानकारी दिएका छन्।
कालिम्पोङका सबै जनताको लागि पनि होस् भन्ने हेतुले आयोजन गरिएको प्रोग्राम हो, जसलाई हामीले Grand Gospel Choir Singing Program भनेर आयोजन गर्दैछौँ। अनि यसमा विभिन्न स्कुलहरूले अनि चर्चेसहरूले भाग लिँदैछन्।
यसरी नै अप्रेल महिनामा चर्च पक्षले खेलकुद लगायत विविध कार्यक्रम आयोजना गरिने र आगामी नोभेम्बर महिनामा एक 5 दिवसीय वृहत सम्मेलन बीच कार्यक्रमको समापन गरिने पनि जानकारी दिएका छन्। आगामी 28 मार्चको दिन हुने उक्त कार्यक्रममा कालेबुङका जनसाधारणलाई उपस्थित भइदिने आयोजक समिति पक्षले अपील पनि गरेका छन्।
र अन्तमा हामी 1 तारिक नोभेम्बर 2016 वर्षको दिन चाहिँ समापनको कार्यक्रम पनि गर्नेछौँ।
जति पनि हाम्रा शुभचिन्तकहरू हुनुहुन्छ, उहाँहरूलाई यस कार्यक्रममा हामी हार्दिक रूपले निमन्त्रणा दिन्छौँ।
यो प्रोग्राम तपाईहरूले लाइभ पनि हेर्न सक्नुहुन्छ। 11 बजेदेखि यो प्रोग्राम तपाईले लाइभ हेर्न सक्नुहुन्छ।